आजको पत्रकार भेटघाट चाहिँ आफ्नै बुवाको कर्तव्य गरी फरार एकजना प्रतिवादीलाई हामीले पक्राउ गरेका छौँ। यही सम्बन्धमा हजुरलाई जानकारी गराउनको लागि आजको पत्रकार सम्मेलन आयोजना गरिएको जानकारी गराउन चाहन्छु। यसमा घटना विवरण।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मिति 2083 साल 1 महिना 17 गते अन्दाजी 18:45 बजेको समयमा जिल्ला कास्की रूपा गाउँपालिका वडा नम्बर 4 बागेडाँडा स्थित यही बस्ने वर्ष 62 को रामबहादुर घरतीको घाँटीमा गलबन्दी बेरिएको, नाकबाट रगत बगेको, अचेत अवस्थामा रहेको भन्ने सूचना प्राप्त हुनसाथ हाम्रो इलाका प्रहरी कार्यालय डाँडानाक सिसुवाबाट प्रहरी टोली खटी गई, जसमा प्रारम्भिक अनुसन्धान पश्चात पोस्टमार्टमको लागि हामीले पश्चिम क्षेत्रीय अस्पताल पोखरा पठाएका थियौँ। जसमा चाहिँ घटनाको विषयमा सूक्ष्म रूपले अनुसन्धान गर्दै जाँदा निज मृतकको घाँटीमा गलबन्दीको फन्का बेरिएको अवस्थामा भेटेका थियौँ र नाकबाट रगत जस्तो तरल पदार्थ बगिरहेको र कोठाको ढोका चाहिँ खुल्लै रहेको अवस्थाले गर्दाखेरि अलिकति चाहिँ शङ्कास्पद हो कि भन्ने हामीलाई चाहिँ लाग्यो। र त्यस पश्चात हामीले त्यसलाई सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदा घटनामा संलग्न निजकै कान्छो छोरा वर्ष 34 को भीमबहादुर भुजेललाई पक्राउ गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। र यो मृतकको यो यस्तो अवस्थामा हुनुहुन्थ्यो र हाम्रो यो अभियुक्तको विवरण यस अनुसार हामीले राखेका छौँ। र यसमा चाहिँ निजलाई चाहिँ मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुर अन्तर्गत दफा 177 को कर्तव्य ज्यान सम्बन्धी मुद्दामा दिन 10 दिन चाहिँ सामान्य जिल्ला अदालत कास्कीबाट म्याद थप भई थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जानकारी गराउन चाहन्छु। यसमा
जस्तो यो हत्याको कारण चाहिँ के रहेछ र के कारणले हत्या गरे हो? बाहिर आएअनुसार सपनामा बा मारेको देखेपछि विपनामा मारिदिएको भन्छ।
हाम्रो पनि अहिले प्रारम्भिक रूपमा अब हिजो अभियुक्तको चाहिँ बयान लिने क्रममा अब अन्य कुराहरू पनि खुल्दै जाला, केही थप भएमा चाहिँ खुल्दै जाला। र अहिलेसम्म चाहिँ बयानमा भनेअनुसार उहाँले सपनामा कि बाउले छोरालाई मार्नुपर्ने हो कि छोरालाई बाउलाई मार्नुपर्ने भयो भन्ने किसिमको चाहिँ सपना देखेँ मैले। त्यस सपना देखिसकेपछि मैले गएर मारेछु भन्ने किसिमको चाहिँ उहाँले बयान दिनुभएको छ। सपनामा त्यस्तो किसिमको आयो कि बाउले चाहिँ मलाई मार्नुपर्ने भयो कि मैले बाउलाई मार्नुपर्ने हो भन्ने किसिमको चाहिँ सपना मैले देखेँ। त्यो देखेपछि मैले बाउलाई मारेको भन्ने चाहिँ बयान दिनुभएको छ। अन्य थप अनुसन्धान त अब के खुल्छ अब त्यो हामी हेर्दैछौँ, थप अनुसन्धानकै क्रममा छ।
पुरानो रेकर्डहरू
पुरानो रेकर्ड छैन त्यस्तो केही छैन।
नयाँ रेकर्ड काम
र उहाँको चाहिँ जाहेरी चाहिँ जुन मृतकको छोरा अर्को हरि भुजेलले चाहिँ कर्तव्य जान सम्बन्धी हामीलाई चाहिँ जाहेरी प्राप्त भए पश्चात हामीले थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ।